छोरो पनि त कहिले कहिले जब घर छोडेर परदेश गएर बसेको हुन्छ, त्यो छोरालाई कोसेली बनाएर आमाले पठाउँछ त कहिले पठायो, किन पठाउँदैन थियो? र त्यसै कारणले छोरीलाई चाहिँ खेपैपछि महिनैपछि आउँछ, खाँदैका खाँदैछन् डोकाको डोका, हो कि होइन? यही कारणले गर्दाखेरिमा यदि भइसकेपछि यो गृहस्थीको धर्म, नारी जातिहरूको सम्मान गर्नै पर्छ। नारी सर्वोपरि हो, आमा हो, आमा भनिन्छ नारीहरूलाई। हाम्रो वैदिक धर्मले त नारीलाई सम्मान गरेको छ। लक्ष्मी नभनिकन नारायण भनिँदैन, लक्ष्मी नारायण। उमा नभनिकन महेश्वर भनिँदैन, उमा महेश्वर। राधा नभनिकन कृष्ण भनिँदैन, राधा कृष्ण। सीता नभनी राम भनिँदैन, सीता राम। हेर्नुहोस् त कत्रो सम्मान छ। त्यसै हामीलाई अपमान गरे भने कसले अपमान गरेको छ? प्रधान न्यायाधीश बन्ने अधिकार छँदैछ, प्रधानमन्त्री बन्ने अधिकार छँदैछ। ढङ्ग भयो, ढङ्ग न रङ्ग त के पाइन्थ्यो त नि? त्यसै कारणबाट सारा अधिकार प्राप्त रहोस्। नारीलाई सम्मान गर्नै पर्छ, नगर्ने भनेको होइन। नारी भनेका सारा सम्पूर्णको सहनशील हुन्छन्। हेर्नुहोस् त यी छोरी मान्छेका हात कति कोमल छन्। भाँडा माझ्ने हात, दाउरा खोज्ने हात, भाँडा माझ्ने हात, दैलो कसरी गर्ने हात, आहो फुक्ने हात, सारा सम्पूर्ण सरसरीका दिशा पिसाब सोर्ने हात, यी सबै बिचरा यही हातले गरेका छ। तैपनि कमलो कति नरम हात छन्। ती छोरा मान्छे हात केही जात गरेका छैनन्, उपद्रै गरेका भए तास पिटिहाल्छन्, त्यति हो। तिनका हात गङ्रङ्ग गरेका छन् त्यहाँ, तास फिटिहाल्छन् उपद्रव भए। त्यसै कारणले भगवान्ले यो खटाइदिनु भएको छ, तिमी नरम काम गर, तिमी कडा काम गर भनेर। पुरुषहरूले कडा काम गर्ने, नारीले नरम काम गर्ने, यही हो नियम। नारी र पुरुषको सम्मान बराबर छ छन् त। अब पुरुषलाई देवता मान्नु भनेको छ है नारीले। अब अहिले हालको देवता अब 7 बजेपछि आउँछ नि उताबाट देवता, एउटा गोडामा जुत्ता एउटा गोडामा मोजा लाएर देवता, वाइरी र पारी टेक्दै भात पाक्यो भन्दै हल्लिँदै, यता ढोकातिर पखला भन्दा झ्यालतिर ड्वाङका ड्वाङ, त्यस्तो पो छ देवता त। एउटा गोडा जुत्ता र एउटा गोडा मोजा लाएर हल्लाउँदै। तैपनि अब परमेश्वर अब त्यही भयो, अब के गर्ने? त्यही पनि आएर नगराइकन बस्दैन त हुन्थ्यो, उहाँ गाली गरेर बस्न खुवाउन गर्दैन। त्यस कारणले गर्दाखेरि तैपनि सहिरहेका छन् नारीहरू, सहनशील हुनुहुन्छ। बालक पैदा गर्नु 10 महिनासम्म पेटमा धारण गर्नु कम गाह्रो। त्यो बालक जन्मिसकेपछि त्यसलाई हुर्काउनु, त्यसलाई जब मेलापातमा गएकी आमा दिनभरि थाकी मरी आएकी, त्यो छोरो पेट दुखेर रुन्छ, चुइँ चुइँ हुन्छ रुन्छ, त्यो आमालाई निन्द्रा दिँदैन बालकले। त्यो बाउ चाहिँ खाटा लम्पसार परिरहेछ, उठेर हल्लाइदिन पर्छ चाहिँ पर्दै पर्दैन। भोलिपल्ट बिहान उठेर के भन्छ भनेदेखि यसको आमा छोराले आज रातभरि सुत्न दिएन नि मलाई, उही अझ हेर भोलिबाट यहाँ नसुत भन्छ, उही अझ फेरि राम्रो छोरोले सम्पत्ति कमायो भने मेरो छोरो भन्दै पड्काउँदै हिँड्छ, उही आमा नाम नथर। यस्तो अवस्था छ। त्यसैले गर्दाखेरिमा नारीहरूलाई बहुत दुःख छ, तर दुःख भए तापनि सुख पनि एक मानेमा छ है, नआत्तिनुहोस्। घरमा बसी बसी कपुरीको नचिने पनि मास्टरी साहेब भएको छन् कोही, पिटी नपरे लेफ्ट न राइट, सुबेदारी र हलदारी जमदारी र लप्टनी भएको छन्। त्यसै जान्नु तुन्नु केही छैन, आमा त सुबेदारी भएर भन्दै हिँडेका छन्।
खाएको बुढो चिसो पानी खाएर हो।
कोही सुब्बिनी भएको छन्, कोही मन्त्रानी भएको छन्, कपुरी गर्न चिन्ने पनि के गर्ने? अब यसै कारणबाट कसैको पत्नी नै अब सभापति भएको छन्, कसैको लोग्ने चाहिँलाई सभापति मिल्यो त त्यो। मन्त्री भएको छन्, मन्त्री अब मिल्ला कतै? सुब्बा भएको छन् पत्नीहरू, ओ सुब्बे ल मिल्ला होइन त, सुब्बे भन्ने गरेको थिएँ। र त्यसै कारणले यो प्रकारको नियम छ। यसरी नै सारा सम्पूर्णलाई सम्मान, नारीबाट सम्मान पुरुषले हुँदैन, पुरुषले नै लगेर दिने हो, सम्मान दिने हो, नारीलाई नै धन दिने हो। तर सम्पत्ति सारा सम्पूर्ण नारीले पुरुषलाई दिँदैन पनि।
खानै नपरोस् परमेश्वर उसको त। बरु अन्त सापट पाउला, बुढीसँग पाउँदैन मान्छेले। पोहोरको पनि दिएनौ, म त दिन्न भन्छ, मरिगयो नि दिन्न, गाँठो पारै छ बसै छ है। अह मर्ला दिने होइन, पटक्कै। आफूले राहन दिएको पनि हिजो राहन दिएर ल्याउनु भने किन चाहियो भन्न थाल्छ। देश विदेश गएका छन्, त्यो सारा सम्पूर्ण उसैलाई सम्पा गरेका छन् लाउ भनेर, तलब बुझेका छन् लाउ यसपालिको यही हो भनेर बुझेका छन्। व्यापार उद्योग व्यवसाय गरेका छन्, सारा सम्पूर्ण पत्नीलाई नै बुझाएका छन्। हाम्रै यस्तै टक्रे टुक्रो लगाएर बुझाउने गरेका छ। अझ यति हो यसपालिको मान्छे उही है, के गर्ने, मर्न हुँदो रहन्छ, के गर्ने। महाराज परीक्षित, यही प्रकारको नीतिले संसार चलेको छ। सम्मान नारीहरूले पाउनुपर्छ, अर्थात् धन नारीहरूलाई प्राप्त गराउनुपर्छ। जीवन जगत नारीको र पुरुषको एक आपसको ढुङ्गो र माटोको आधार हो। यो कहिल्यै पनि गडबड नहोस्, एक आपसमा श्रद्धा रहोस्, भक्ति रहोस्, प्रेम रहोस्, यही कामना हो। र अनि त्यसपछि गृहस्थीमा सधैँ सर्वदा धर्म अर्थ काम मोक्षका नीतिगत सिद्धान्तले पूर्ण भएर रहनु, ईश्वरमाथिको प्रेमलाई कहिले नटुटाउनु, यज्ञ गर्दा त्रिपुरुष भएर नै गर्नु, त्रिपुरुषको सम्बन्धलाई कहिले विच्छेद र विछोड नगराउनु। र अनि त्यसपछिबाट जब यो स्त्री पुरुषको विच्छेद गराइदिनु भन्ने चाहिँ यो अपराध हुन्छ। ल त महाराज परीक्षित, यस्तो प्रकारबाट यो जीवनको वर्णन हजुरलाई मैले प्रस्तुत गरेँ, जसले हामीहरूले जब गृहस्थीले यस प्रकारको धर्म अर्थ काम गर्ने हो र त्यस प्रकारबाट पतिको लागि पत्नीले सम्मान गर्ने, पत्नीको लागि पुरुषले माया र सद्भाव गर्ने, यसैबाट दाम्पत्य जीवनको सुखमयको आधार तयारी हुनेछ, त्यो शिला तयारी हुनेछ। कुनै प्रकारबाट बाधा नपरोस्। शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर शौनकादिलाई बाधा नपरोस्। शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर शौनकादिलाई अहिले पौराणी सुतले नैमिषारण्य क्षेत्रमा कथा वाचन गर्नुभएको छ। यसै प्रसङ्गमा यहाँहरूलाई पनि मैले कथा प्रमाण गर्दै आएँ। धर्म बिना संसारमा कोही बच्न सक्दैन। धर्म हो विश्वस्य जगत प्रतिष्ठा। धर्म नै विश्वको मूलभूत आधार हो। धर्म बिना कोही अट्दैन मानिस। धर्म नछोड्नु। गृहस्थी धर्म जब सदा सर्वदा आतिथ्य सत्कार, गृहस्थीको सत्कार गर्नु, अर्थात् जब स्वाहा स्वधा हरिहरार्चन गर्नु, पितृदेवता बुझाउनु, काम कारबाही गर्दै जानु, धेरै थोरैको सवाल छैन। श्रद्धा र सद्भावको कामना गर्नु, सद्भाव र सद्भाव भने श्रद्धा र सद्भाव भयो भने पुगी पनि जान्छ। महाराज परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन विस्तार प्रस्तुत गर्नुभयो। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा हस्त महाराज परीक्षित, सप्तम स्कन्धको महिमा यहाँलाई मैले प्रस्तुत गरेँ। बाँकी अंशको लागि महाराज परीक्षितलाई सुखदेव यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। राजोवाच स्वयंभू वंश्यो गुरु वंश्यो विस्तरात् श्रुत यत्र विश्वसृजा सर्गो मनुन्नन्नु वदेश्वन। श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको पहिलो अध्याय कति कथाको वर्णन गरिन्छ भने संकितमान महाराज परीक्षितलाई सुखदेव स्वामीबाट आज्ञा गरिबक्छु। यस्ता सरकार प्रसङ्गवश यहाँलाई मैले जुन कथाले हिजो सम्बोधन गरेँ, अब हिजोको कथामा नारीको व्रतको वर्णन र अनि गृहस्थीको धर्मको उपाख्यान र धर्म र अर्थ काम मोक्षको श्रोत साधन सम्बन्धी बारेमा र ब्रह्मचारी वानप्रस्थ सन्यासीको गृहस्थीको जीवन जगतको बारेमा प्रकाश पारेको थिएँ। अहिले के कथा सुन्ने इच्छा छ भनिकन सोधिएका प्रश्नका बारेमा सुन्नुहोस् महाराज। सबभन्दा पहिला कन मनुहरूको वर्णन सुन्न पाम भन्नुभयो। पहिलो स्वयंभव नाम गरेको मनु, अनि दोस्रो स्वारोचिष नामको मनु, तेस्रो उत्तम नाम गरेको मनु, चारौँ तामस नाम गरेको मनु। तामस नाम गरेको मनुको पालामा भगवानको हरि अवतार थियो, जसले ग्रहका मुखमा परेको गजेन्द्रलाई मुक्ति बनाउनु भयो। भन्दाखेरि ग्रह भनेको को हो र गजेन्द्र भनेको को हो, यो ग्रह र गजेन्द्रको संवाद कसरी रहेको छ, यसको सबै प्रकारको विवरणहरू आज्ञा गरिबक्सोस् महाराज भनेर सोध्नु भएपछि अहिले ग्रह र गजेन्द्रको संवादलाई आउने अध्यायको प्रतापबाट ग्रह गजेन्द्रको संवादको प्रकरण यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
अब श्रीमद् भागवत महापुराणको अहिले अष्टम स्कन्ध अन्तर्गत दोस्रो अध्यायको बीचबाट राजा परीक्षितलाई सुखदेवले बताउनुभयो।
अब तपाईँ किन यस विश्व ब्रह्माण्डको उत्पत्ति स्थिति लय र संहार यस प्रकारको पक्षको लागि भगवानले धेरै प्रकारको महत्त्वलाई बुझ्नु भएको छ र विवेकपूर्वकको कार्यक्रम तयारी गर्नका लागि चारौं मनु हुनुभयो, जुन मनुको पालामा भगवानको हरि अवतार थियो, जसले ग्राहका मुखमा परेको गजेन्द्रलाई मुक्ति बनाउनु भयो। भनिकन सोद्धाखेरिमा अब ग्राह भनेको को हो, गजेन्द्र भनेको को हो, यो सबै प्रकारको वर्णन सुन्न पाऊँ भनेपछि एउटा त्रिकुटाचल नाम गरेको पहाड, त्रिकुटाचल भनेको तीन, अब तीनवटा खानी थियो त्यहाँ, सुनको, चाँदीको, फलामको। त्यसमा महत्त्वपूर्ण सामग्रीहरूले पूर्ण भएर बसिरहेको बेलामा त्रिकुटाचल पहाडमा धेरै पशुहरू जम्मा भएछन् र एउटा पशुलाई जब यस्ता किसिमबाट ल तपाईँ यहाँको राजा हुने भनेर राजपदवी दिलाइयो। अनि हात्तीलाई राजा बनाएपछि गज भन्ने हात्तीलाई इन्द्रपद दिलाएको हुनाले त्यसको नाम गजेन्द्र भन्ने नाम रह्यो। सपरिवारको साथमा गजेन्द्र हात्ती अहिले पानी पिउन क्षीरसागरमा गएको बखतमा त्यो क्षीरसागरमा पानी पिएर बाहिर उत्रन्छु भनेर लागेको बेलामा डरलाग्दो प्रकारको गोमनले मतलब गोहीले पक्राउ गर्यो। त्यो गोहीसँग हात्तीको राजाको जब झगडा भयो, लड्दा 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 धेरै समय बित्यो। हात्तीको राजा गजेन्द्रलाई जित्न सक्ने गोहीको पनि कुरो भएन, गोहीलाई जित्न हात्तीको त कुरै पनि थिएन। प्रतिस्पर्धात्मक धेरै प्रकारको लडाईँमा बाछा, कछुवा र भ्याकुता त्यहाँ धेरै जीवहरूको जन्तुहरूको मृत्यु भयो। जलजीवहरू मृत्यु भइसकेपछि हात्तीको राजा गजेन्द्र प्रभावकारी ढङ्गबाट बिन्ती गर्यो। अन्त्य नारायण स्मृति भनेको छ, यो परिवारले मलाई गुहार देऊ भन्दा परिवारले एकपट्टि सुँडमा समातेर तान्ने, अर्कोपट्टि हात्तीको जब पाउमा समातेर गोहीले तान्ने गर्दा दुईपट्टिको खिचा तनाई मृत्युको घडीमा पर्न आँट्यो। हात्तीको राजा गजेन्द्रले बारम्बार नारायण वासुदेवका चरणमा ध्यान मनन कीर्तन गर्न लाग्यो। अन्त्य नारायण स्मृति, अन्त्यमा नारायणकै नाम सङ्कीर्तन। अरूलाई जपेर के काम, अरूलाई जब भजेर के गर्ने? न बाउ सम्झेर हुने, न आमा सम्झेर हुने, न पति सम्झेर हुने, न पत्नी सम्झेर, न छोरो सम्झेर, न छोरी सम्झेर हुने। अन्त्य नारायण स्मृति, अन्तिममा चाहिँ भगवानबाटै आफूलाई भय प्रेम प्राप्त भयो, नभए अरूबाट सम्भव नै। अरू त खाना सघाउने मात्रै त हो नि, खाने बेला मिठो दिन्छ दिँदैन भनेर पल्लो पल्लो हेर्ने, त्यही नै हो। र अन्त्य नारायण स्मृति, अन्त्यमा नारायणकै नाम सङ्कीर्तन, यसैबाट कल्याण हुने हुनाको कारणले भगवानको बडो प्रेम गर्यो। हरिको भजन, हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम हरे हरे
शरणम
हरि शरणम
ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम
ओम हरि शरणम प्रभु शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम
हरि ओम हरि शरणम प्रभु शरणम
हरि ओम हरि शरणम प्रभु शरणम।
हरि नाम संकीर्तन बडो प्रेम साथसँग जप्यो है हात्तीको राजा गजेन्द्रले। अन्त्य नारायण स्मृति भनेको छ। अन्त्य परेपछि भगवानलाई सम्झनै पर्छ कसैलाई पनि। अन्त्यमा गएर लो प्रभु जे गर्छौ गर हरि भन्नु पर्छ पर्दैन? आपत्ति परे बेला भन्ने उसैलाई होइन, अरू अरू बेला पो कसलाई भन्न मन लाग्छ त्यसैलाई सम्झने। अन्त्य नारायण स्मृति, अन्त्यमा नारायणलाई नै सम्झने हो। दुःख परेको बेलामा सम्झने त भगवानसँग नै हो, अरू त कोही उपाय छँदै छैन। यहाँ बल्ल बाङ्गो छौन्जेल मात्रै यो साथीहरू के बुढो बुढी, अनि त्यसपछिबाट अन्त्यमा भगवानबाटै आफूलाई काम लाग्ने हो। अन्त्य नारायण स्मृति, अन्त्यमा नारायण भगवानको बडो प्रेमपूर्वक प्रार्थना मनन कीर्तन गरिसकेपछि बडो गम्भीर वाणीमा भगवानको भजन भयो, कीर्तन भयो, बडो संवाद युक्त ईश्वरको स्तुतिविन्ती भयो, हरिनाम संकीर्तनको प्रकरण तयारी भयो। र त्यसपछि हात्तीको राजा गजेन्द्रलाई टोक्ने गोहीलाई भगवानले आएर झ्याप्प एकपटक सुदर्शन चक्र प्रहार गरिदिनु भएको थियो। च्वाट्ट मुख काटियो। त्यो काटिसकेको मुखबाट उसको त जब अन्त्य त भयो, तिमी को हो भनेर सोद्धा भगवान मेरो नाम हो, हजुरसँग मैले निवेदन गर्छु, मेरो नाम हो उहु नाम गरेको गन्धर्व, म गोहीको रूपमा प्रकट भएको थिएँ र भगवानले मलाई आज्ञा गरिबक्सेको थियो। अब त यस किसिमबाट कट्टेदेखि तल पानीमा भिजाएर बसेको बेलामा आज तैँले मलाई पानीमा डुबाइदिस्, यस कारणले जलमा डुबाइदिएको कारणबाट तँलाई म श्राप दिन्छु, त गोही हुनु परोस् भन्ने श्राप परेको थियो। अब कुन प्रकारबाट मैले मुक्ति लाभ प्रदान गर्न सक्छु भनेर सोधिएको खण्डमा तेरो पासमा एक दिन हात्तीको राजा गजेन्द्र आइपुग्नेछ तलाउमा, त्यसलाई तैँले टोक्नेछस्, टोकेको बेलामा उसले भगवानको प्रार्थना गर्नेछ, प्रार्थनाको वशबाट भगवानले दया राखेर तँलाई उद्धार गरिदिनु हुनेछ, यही काम गर भनिसकेपछि हस्त भनेर भनेको थिएँ, आज इच्छा सिद्धि भो, जय होस् हजुरको कल्याण भनेर प्रार्थना गर्यो। हात्तीको राजा गजेन्द्रलाई टोक्नेवाला त्यो गोही मुक्ति भएर गयो भने अब हात्तीको राजा को हो भनेर सोद्धाखेरिमा ऊ पनि इन्द्रद्युम्न नाम गरेको राजा रहेछन्। कुलाचलेन्द्र नामको पहाडमा ठुलो विष्णु भगवानको आराधना गरेर बसिरहेको। कुलाचलेन्द्र नाम गरेको पहाडमा एक दिन विष्णुको आराधना गरेर बसिरहेको बेलामा अचानक पूर्व टोप्लोका अगस्ती मुनि आउनुभयो। ओहो तिमी आयो, मलाई पानी देऊ भनेर आज्ञा गरिबक्सेको थियो। अब मैले त समाधि थियो, उहाँको समाधि खोलेन। समाधि नखोलेको कारणले गर्दाखेरिमा आजबाट तिमीलाई मैले हात्ती बनाइदिएँ भनेर हात्ती हुनु परोस् भने। र त्यसपछिबाट प्रभु मलाई मुक्ति प्रदान गरिदियो भन्दा पूर्व स्मृति हुनेछ भनेको कारणले हात्तीको राजा गजेन्द्र आज प्रभुका चरणमा ध्यान मनन कीर्तन गरेर बसिराखेका थिए। अनि त्यसदेखि पछाडिबाट हात्तीको राजा गजेन्द्रको र भगवान प्रभुको भक्त महाराज जब गज माने गोहीको लडाइँ भयो, आखिरमा गोहीलाई हात्तीको राजा गजेन्द्रले जित्यो। केले जित्यो? प्रार्थनाले जित्यो। अनि त्यो गजेन्द्रलाई भगवानले पार्श्ववर्ती बनाउनु भयो, वैकुण्ठ धाम पनि प्रस्थान गराइहालिबक्स्यो। तब एउटा कुरा के सोच्नुहोस् भने हात्तीको राजा गजेन्द्रलाई टोक्ने जो गोही थियो त्यो जब यस किसिमबाट मुक्ति भएर त गयो, तर त्यो गजेन्द्र भन्ने चाहिँ को थियो भनेदेखि इन्द्रद्युम्न नाम गरेको राजा उडिसामा राज्य गर्दथ्यो। उडिसा भनेको अहिले भारतमा जहाँ जगन्नाथपुरीको मन्दिर बनाएको उसैले हो। उसले मन्दिर बनाएको होइन, मन्दिर पत्ता लगाएको। जस्तै घोडा सदाउनेमा अति सिपालु थिए राजा इन्द्रद्युम्न, घोडा सदाइरहेका थिए। त्यही बेलामा उनको टक्क घोडा खत्रक्क बस्यो। किन घोडा बस्यो भनेर हेर्दाखेरिमा घोडाको टापमा एउटा जब गजुरको टुटी बिजेको रहेछ र त्यो खोतले हेरे हेर्दाखेरिमा गजुर आयो, अन्य खोतले एक तला आयो, अर्को खोतले अर्को तला आयो, अर्को खोतले फ्लोर ग्राउन्ड फ्लोर आयो, तब तल आयो। अनि त्यसपछिबाट हो अचम्म, यो तीन तले बिल्डिङ कहाँबाट जब यो भएर बसिरहेको रहेछ भनेर भन्दाखेरिमा यसमा अरू कुरा केही होइन, यसमा मूल सिद्धान्त के देखियो भनेदेखि महाराज अतिशयोक्ति परमात्माको प्रार्थना गरेर बसेको। त्यस प्रकारबाट राजाले ध्यान गरेर बसिरहेका थिए। राति सपना भयो, तिमीले जब पत्ता लगाएको त्यो दरवाजा भने दरबारमा तीनटा जोगी आउँछन्, तिनलाई लगेर एक महिना थुन्देऊ भनेर भनिदिनु आवाज आयो। नभन्दै तीनटा जोगी आए, हामीलाई बाँच्देऊ भने त्यो तीनटा जोगीलाई लगेर त्यो खोतलिएको दरबारमा लगेर थुनेको प्रजाले थाहा पाएछन् र ए महाराज हाम्रा राजाले किन तीनटा जोगी बिना कसुरमा थुन्यौ भन्न थाले। यो त थुनु भनेको हुनाले थुनिदिएको भन्नुभयो, उहाँले पत्याएनन्। खोल भने दोस्रो दिन तेस्रो दिन खोल भन्दै जाँदाखेरिमा अनि 7 दिन पछाडि भयो, राजाले लुक्नुभयो, सम्भव भएन। 10 दिन पछाडि 15 दिनका दिनमा नखोले नहुने भयो र खोलिदिँदाखेरिमा आखिरमा खोलेर हेर्दा त राजाको जब थुनेका तीनटा जोगीको त तीनटा मूर्ति भएको रहेछ महाराज। पूर्ण स्वरूप भएको भएदेखि पूर्ण कदको मूर्ति, एक महिना राखिया भए पूर्ण कदको मूर्ति, आधा महिनामा झिकेको हुनाले अर्ध कदको मूर्ति, त्यसै भएर जगन्नाथपुरीको मूर्ति सम्पूर्ण लाखिया मकुण्डो जस्तो देखिन्छ, आधा कदको बलराम कृष्ण र सुभद्राको। यो प्रकारबाट राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले आज्ञा गरिबक्स्यो। हस्त महाराज इन्द्रद्युम्न नाम गरेको राजा अहिले वैकुण्ठ धाम जानुभयो पार्श्ववर्ती भनेर। उनी जगन्नाथपुरीको मन्दिर निर्माण गर्ने उहाँ नै हुनुहुन्छ। उनको घुँडाले फुटाएको घुँडा जब अहिले गजुरको टाप अहिलेसम्म पनि त्यो गजुरको जब टुटी बनाउन दिएको छैन पुरातत्व विभागले भारतले।
यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले निर्णय गर्नुभयो। अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरिमा हरे भुल्न हुँदैन, भुल्नु हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे गाउनलाई भुल्न
हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन।
महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको यथार्थ प्रमाण गराउनु भएको छ बाँकी अंशका लागि। अब तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन शौनकादिलाई अहिले पौराणिक सुत नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन प्रस्तुत गर्दै हुनुहुन्छ। यो ग्रह गजेन्द्र संवाद जसले सुन्छ भनेदेखि त्यसलाई दुस्वप्न उपशान्त्य घटिया सपना देखेको पनि नाश भएर जान्छ। यसैले गर्दा राजा परीक्षितलाई शुकदेवले घटिया सपना नाश गर्ने यो उत्तम प्रकारको कथाको प्रकरण बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा श्रीमद् भागवत महापुराणको अहिले अष्टम स्कन्धको पाँचौं अध्यायको बीचबाट महाराज परीक्षितलाई शुकदेव स्वामीबाट सम्बोधन गरिबक्स्यो। हस्त सरकार, पहिला मनु स्वयं मनु, दोस्रो स्वारोचिष नाम गरेको मनु, तेस्रो उत्तम नामको मनु, चारौं तामस नाम गरेका मनु, पाँचौं रैवत नाम गरेको मनु, छैटौं चक्षुष भन्ने मनु। यिनको पालामा भगवानको कछुवाको अवतार समुद्र मन्थनका निमित्त बहुत ठुलो सहयोग पुर्याउनु भयो। मन्दराचल पहाडलाई आफ्ना ढाडमा राखेर घुमाउनु भयो। यो कसरी रह्यो भन्ने बारेमा एक दिनको कुरो महाराज, सबै जनहरू बसेर जब महाराज इन्द्रलाई स्वागत गरेका थिए स्वर्गमा, महाराज इन्द्रको स्वागतको लागि ऋषि महर्षि देवर्षि राजर्षिहरूको सङ्गम थियो। सबले टोटल पक्षले जब एक एक प्रकारको चिजले राजालाई स्वागत गरेका थिए, कसैले हिरा, कसैले हार, कसैले मोती, कसैले विविध प्रकारको सुनका सिक्रीहरू, यही प्रकारले स्वागत सम्मान राजालाई गरेका थिए। अनि राजाले के विचार गर्नुभयो भने त्यही दिन इन्द्रले हात्तीमा चढेर सबैको स्वागत ग्रहण गर्दै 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 गएको बीच बाटोमा पुगिसकेपछि दुर्वासा नामको ऋषि ब्राह्मण भेटाउनुभयो। अनि दुर्वासाले के विचार गर्नुभयो भने राजालाई त एउटा चिज दिएर दर्शन गर्न पाए हुन्थ्यो, राजालाई रित्तो हातले के दर्शन गरौँ त, मतलब कमसेकम केही त अर्पण गर्नु पर्यो भनेर यसो विचार गर्दाखेरिमा सिद्धिको मणिदीप वासिनी भुवनेश्वरीलाई प्रसन्न पारेर ल्याएको एउटा मणिको माला थियो। त्यो मणिको माला टपक्क टिपेर ऋषिका गलामा पहिराइदिनु भयो। ऋषिले गलामा पहिराइदिनु भयो राजाको। अनि इन्द्र महाराजले गलामा यसो हेरे, हिरा हार मोती टन्न, तर त्यो तुलसीको माला त साह्रै नराम्रो लाग्यो उनलाई। ओहो, म जस्तो राजा तुलसीको माला कालो दाना भएको तुलसीको माला यस्तो लाएर के हिँड्ने, म त नराम्रो पो भएँ नि त। हिरा दे, हार दे, मोती दे, सुना दे, राजा लाउने। तुलसीको मालाको अपमान गरेर टपक्क टिपेर हात्तीलाई झाप फालिदिइहाल्यो। हात्तीलाई तुलसीको मालाको के प्रयोजन, टिपेर पाउमा समातेर जब दाब दिएर फालिदिइहाल्यो। दुर्वासा ऋषि हेरिरहनु भएको थियो, जसको नाम दुर्वासा। धिक्कार राजा, हिरा हार मोती दिएमा लगाउने, भगवतीलाई प्रसन्न पारेर ल्याएको इच्छाको सिद्धि गर्नेवाला माला चाहिँ नलाउने।
त धनले बहुत मातेको रहेछस्, तेरो दरबारमा लक्ष्मीले बास छोडिदिउन् भन्ने श्राप परिहाल्यो। अनि राजा इन्द्रको दरबारमा लक्ष्मीले बास भने छोडे। अब देवी कहाँ पाल्नुभयो? क्षीरसागरमा। अनि त निकाल पर्यो, भूकम्प आदिको दोष, सूचीको दोष, धेरै प्रकारबाट राजालाई सङ्कट, समस्या, यातना र कष्ट इत्यादि भयो। टिक्न नसक्ने परिवेशको तयारी भयो, हाकार हुकार चित्कार भयो। अनि कहीँ गएर केही उपाय नभएपछि हे मेरो ईश्वर, म कहाँ जाउँ भनेर बडा चिन्ता लाग्यो। यो समस्याको समाधान गर्ने ठाउँ ठहर बाटो घाटो कहीँ पनि पाउनु भएन। अनि दुर्वासा नाम गरेको ऋषिको श्रापबाट आत्तिएका महाराज इन्द्र गएर ब्रह्माजीको शरणमा बिन्ती गर्नुभयो। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा, हरे ब्रह्म कमलैमा लैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुति जलैमा, ब्रह्म कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलै, हरे विष्णु सुते जलैमा, ब्रह्मा कमलै, हरे विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
महाराज परीक्षितका हजुरमा सुखदेवले बताउनु भयो ब्रह्मा कमलमा लक्ष्मी विष्णु जलमा यसरी सारा सम्पूर्ण प्रभावबाट ब्रह्माजीलाई प्रार्थना गर्दा ब्रह्माजीले के भन्नुभयो भनेदेखि सबजना तिमीहरू चुप लौ, अब यो सबै प्रकारको कामना पूर्ण गर्नका लागि एउटा काम गरौँ भनेर आज्ञा गरिबक्छु। के काम? ब्रह्मर्षि, देवर्षि, राजर्षि सारा सम्पूर्ण प्रकारको काम कर्तव्यमाथिको बोधको पहिचान गरेर अहिले आफ्नो कामको कारवाहीको लागि जीवन जगत अध्ययनको निमित्त सारा ऋषि महर्षि देवर्षिलाई जम्मा बनाएर साक्षात्कार भगवान परब्रह्म परमात्मा नारायण हरिको कर्तव्यमाथिको बोधलाई पहिचान गरेर बक्सनु पर्यो भनेर ब्रह्माजीको नेतृत्वमा विष्णु भगवानका चरणमा गएर सारा देवताहरू अनुरोध गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट
जय बोलो श्रीमद् भागवत महापुराणको।
सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको अहिले छैटौँ अध्यायको बीचमा देवराज इन्द्र साह्रै दुःखले पीडित भएर महाराज इन्द्र शरण माग्न भनेर ब्रह्माजीका पासमा जाँदा ब्रह्माजीले नेतृत्व पंक्ति सारालाई साथमा राखेर आज्ञा गरिबक्छु। हेर, विष्णु भगवान भन्नुहुन्छ तिमीहरू आएको मैले थाहा पाएँ, आफूभन्दा शत्रु बलियो भयो भने के गर्नुपर्छ? मिल्ने, मिलिसकेपछि निल्ने, यो नीतिमा बताएको छ। आफूभन्दा शत्रु बलियो भयो भने मिल्ने, मिलिसकेपछि निल्ने, थाहा छैन? अब यसको वर्णनलाई एउटा कथा बताइदिन्छु, सुन्नुहोस्। अघि के भएछ भन्नुहोला भने एउटा सर्प मुसाको पन्जामा परेछ, सर्प मुसाको पन्जामा परेछ। सर्पलाई मुसाले लगेर बाक्सामा थुनिदिएछन्। यस्तै प्रकारबाट एउटा पेटिकामा लगेर ती बस्नुहोस् तपाईँ, हामी सब व्यवस्था मिलाउँछौँ हजुर, यहीँ बस्नुहोस् हजुर, बसी बसी खानु हुन के को जब दौडिरहने भनेर लगेर जब त्यो प्वालबाट झिकेर बाक्सा लगेर थुनिदिएछन्, ड्याममा बिर्को लगाइदिएका थिए। अब सर्प त ती मर्न आँट्यो। अनि सर्पले के विचार गर्यो भने मेरो हित पक्का पनि हुँदैन, अब मैले झगडा गरेर ए किन थुनिस् भनेर पनि हुँदैन, यिनीहरूसँग मेरो कुनै प्रकारबाट विवादस्थ कुराकानी गर्नाले पनि हुँदैन, अब सबभन्दा पहिला यिनीहरूसँग मैले मिलेरै निल्नुपर्छ भन्ने विचार गरेछ र म मित लाउँछु हजुरहरूसँग भन्न थाल्यो। सर्प मुसासँग किन मित लाउने? हिजोसम्म हामीलाई कुरमुर्याउँदा चाहिँ मित लाउनु नपर्ने, आज थुनिएपछि मित लाउने भने होइन। अज्ञात ज्ञातमापन्नम प्रायश्चित्त समाचरित भन्छ क्या। अज्ञानताको प्रभावबाट गरिएको अपराधको प्रायश्चित्त ज्ञानबाट गर्न हुन्न भन्ने भनाइ छ। मलाई उद्धार गरिदिनुहोस्। अह हुँदैन। फेरि बिन्ती गरे हुन सक्दैन, कुनै हालतमा पनि हुँदैन। झगडा भयो, एक आपसको विवाद भयो, एक आपसको लडाइँको कार्यक्रम सुरुवात हुन लाग्यो। यस एक आपसको जब यस्ता प्रकारबाट वैमनस्यताको कारण तयारी हुन आँट्यो, आज भोलि पर्सि रहँदै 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 जाँदा ये मेरो भगवान, ये दयाको सागर, हजुरलाई कोटि प्रणाम छ भनिकन बडो गम्भीरपूर्वक परमात्माको प्रार्थना र मनन कीर्तन गरिसकेपछि अनि त्यस अवस्थामा बडा सङ्कटमा परेको, समस्यामा परेको, बडो समस्याले जकडबन्दी भइएको त्यो जब सर्पले प्रतिज्ञा गर्यो, अब म तपाईँहरूसँग मित लगाउने हो, यदि लाइन भनेदेखि म जब प्रतिज्ञा भङ्गको दोष नरकमा जाम मात्रै होइन, मैले 1 2 3 बाचा बाँधेँ भनेर बाचा बाँध्यो। ल अब सर्पले यत्रो प्रकारबाट हामीसँग सम्बन्ध कायम गर्छ भनेदेखि हामी किन मित नलगाउने, किन नझिक्दिने त भनेर झ्याप्प बिर्को उगाएर दिएका थिए। झ्याप्प एउटा मुसालाई समात्यो र के भन्छ सर्प भने, पुनर्ग्राम पुनर्वित्तम पुनर्क्षेत्र पुनर्गृहम पुनः स्वभावसमम कर्म न शरीर पुनः पुनः। घर गाउँ सहर बजार टाउन प्लान दाजुभाइ दिदी बहिनी इष्टमित्र सब पाउन सक्ने सम्मको कुरा हो। यो शरीर चाहिँ पाउन सक्ने कुरा रहन्छ। यो आत्महत्याभन्दा त मितै हत्या जाति भएर कर्याब कर्याब भएभरका मुसा सबै खायो। यसै कारणले आफूभन्दा शत्रु बलियो भयो भने मिल्नु, मिलिसकेपछि निल्नु, यही कुरा हो, राजनीति हो यो। फेरि अहिले मान्छेलाई सिकाउनुहुन्छ र नसिकाउँदा त यो चाल्छ है। र त्यसै कारणले आफूभन्दा जब शत्रु बलियो भयो भने मिल्ने, मिलेर निल्ने है त, यही नियममा छ, यही नीति हो। अनि त्यसदेखि पछाडिबाट महाराज एक मन जसले गर्यो त्यो कार्य सिद्धि हुन्छ। धेरै तानाबाना बुढ्न लाग्यो भनेदेखि कार्य सफल हुन सक्दैन। बुझ्नु अघि के भएछ भने भ्याकुतो मुसा र सर्पको मितभाव प्राप्त भएछ, त्यहाँ पनि शत्रु शत्रु मिलेका छन्। अनि त्यसदेखि पछाडिबाट ल अब पानी पर्न आँट्यो मिज्यू, अब जाउँ घर घरमा, जाउँ जाउँ आफ्ना आफ्ना पल पलमा छिरौँ भन्यो गङ्गटाले। अनि सर्पले के भन्यो भने मेरो त 100 बुद्धि छ, त्यस्ता पानी आयो भने म यहाँबाट यो खोला तेर्सिदिन्छु र भल जति सबै पखा लगाइदिन्छु मसँग त्यहाँसम्म क्षमता छ, 100 बुद्धिको म भन्यो सर्पले। अनि भ्यागुतो के भन्छ, मसँग नै 10 बुद्धि छ, माथिको गड्याङ गुडुङभन्दा मेरो टोइ टोइ बढी हुन्छ, यहाँ म कराई गरिदिन्छु भन्यो। ए हो, उसो भए त मेरो बुद्धि त छँदै छैन, म त ज्यान जोगाउने बुद्धि, म त भित्र पस्छु भएर सुल्ल पालभित्र पसिहाल्यो। अनि पानी मडारिएर आयो। सर्प जब यस किसिमबाट जब जब खोला तेर्सिएर बसिएको थियो, मुढाले आएर छिन्न र भिन्न बनाइदिएको, सर्प मारिदिएको, सर्प मर्यो। अनि भ्यागुतो टाइटाइ टोइटो कराउँदै थियो, ढुङ्गाले फालिदिइहाल्यो, मारिदिएको त्यो पनि उत्तानो लगाइहाल्यो। अनि पानी बिदो भयो, अब के चाल्छ मितहरूको भनेर जब ज्यान जोगाउन गएको, जब एक बुद्धि भएको हो, गङ्गटो भित्रबाट बाहिर निस्किँदाखेरिमा त एउटा मित छिन्न र भिन्न, एउटा मित लम्पतार, मरिसकेका दुइटै। अनि उसले के जब विचार गर्यो, श्लोक बनायो भनेदेखि 100 बुद्धिका ताना माना, 10 बुद्धिका परे है उत्ताना, एक बुद्धिका खुर्र आना और खुर्र जाना। उसले त ज्यान बचायो नि। 100 बुद्धिको ताना र माना, एउटा सर्पको जब एकपट्टि एकपट्टि छिन्न र भिन्न, ज्यान गइगयो मुढाले किचेर। 10 बुद्धिको पर्यो उत्ताना, उत्तान तडी लाएर कमिलाले खान थालिसकेर चाहिँ भ्याएको त मितलाई त। यसै कारणबाट एक बुद्धिको खुर्रा आना और खुर्रा जाना, उसले ज्यान पनि बचायो, आफ्नो कर्तव्य पनि पुरा गर्यो। जसको एक मन हुन्छ त्यही कार्य सिद्धि हुन्छ महाराज, यो नीति हो। एक मन गर्नु, धेरै मन गर्नु हुँदैन। जताततै पनि च्यासा चुस्सा भइरहनु हुन्न, ठिक्क एक ठाउँ भएपछि अनि पार लाग्छ। जताततै भएपछि त अहँ त्यो त तानामाना हुन्छ, बिग्रिन्छ त्यो। एक बुद्धि भो खुर्रा आना और खुर्रा जाना है त। एक महाराज परीक्षितलाई यही प्रकारबाट निदो गराउनु भएको छ। र अब त्यसो भनेदेखि अब सर्प मुसा र अनि त्यसपछिबाट जसरी ज्यान जोगायो सर्पले आफ्नो कर्तव्यबाट च्युत हुनु परेन, त्यस्तै प्रकारले देवासुर सङ्ग्राम गर्नुभन्दा पहिला तिमीहरू समुद्र मन्थन गर, 14 रत्न झिक, 14 रत्नमा चाहिँदो कुरा तिमीहरू लिऊ, अब नचाहिँदो कुरा दानवलाई देऊ। अमृत खाने बेलामा म आउँछु। मन्दराचल पहाडको मदानी क्षीरसागर समुद्रको ठेकी औषधि जडीबुटी लतापत्रको दही देवता र दानवको तनाई। अनि त्यसपछिबाट तान्दै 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 गए। गरुडले भगवान परमात्माको आज्ञाले सहयोग गर्नुभयो र मन्दराचल पहाडको मदानी गरेर राजा बलिसँग संवाद राखेर तान्न थाले। तान्दै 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 लगे। जब त्यो तान्दै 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 लिएर जाँदाखेरिमा महाराज ज्यादै कष्ट भयो। देवता जति अमृत समुद्रको मुखपट्टि प्रवेश गरे, दानवराज जति चाहिँ पुच्छरपट्टि, ए हामी पुच्छरपट्टि पक्रेपछि हामी पुच्छरे होइन्छ, हाम्रो इज्जत जान्छ भन्यो। र मुखपट्टि चाहिँ फेरि देवताले पक्रे मने दानवले पक्रे पुच्छरपट्टि देवताहरू तान्दै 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 जाँदाखेरिमा मन्दराचल पहाड त चुरुलममा पानीमा डुब्यो। त्यो पानीमा डुबेको पहाडलाई भगवानले उद्धार गरेर आफ्नो पीठमा धारणा गरिबक्स्यो र संसार सारा सम्पूर्ण घुमाउनु भयो। त्यही बेलामा प्रभु निदाउनु भएछ। निद्राबाट पछि बिउझँदा लामो श्वास फेरियो। अहिलेसम्म समुद्रको तरङ्ग ज्वार भाट मेटिएको छैन। अनि त्यस अवस्थामा तान्दै तान्दै लिएर जाँदा भन्न लागे, अरे कैलाशै माने नारायण शिवजीको, कैलाशै माने नारायण शिवजीको, मालै त नागैको लाल मोहनी, अरे मालै त नागैको लाल मोहनी, अरे